ओम शान्ति। आज 2081 साल फागुन 2 गते शुक्रबार 14/2/2025 को बाबाको साकार महावाक्य। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई श्रीमत मिलेको छ, आत्म अभिमानी बनेर बाबालाई याद गर। कुनै पनि कुरामा तिमीले विवाद गर्नु हुँदैन। आज बाबाले प्रश्न सोध्नुहुन्छ, स्वच्छ बनेर बुद्धियोग बाबासँग लाग्न सकोस्, त्यसको लागि कुन चाहिँ युक्ति रचिएको छ? आज बाबाले उत्तरमा भन्नुहुन्छ, 7 दिनको भट्टी। कोही पनि नयाँ आउँदा उसलाई 7 दिनको भट्टीमा बसाऊ, जसले गर्दा बुद्धिको किचडा निस्कियोस् र गुप्त बाबा, गुप्त पढाई र गुप्त वर्षालाई पहिचान गर्न सकोस्। यदि यत्तिकै बस्यो भने अल्मलिन्छ, केही पनि बुझ्ने छैन। गीतमा छ, जाग सजनिया जाग। ओम शान्ति। बच्चाहरूले अरूलाई ज्ञानी बनाउनको लागि जुन यस्ता यस्ता गीतहरू छन् ती सुनाएर फेरि त्यसको अर्थ निकाल्नुपर्छ अनि बाणी खुल्छ। थाहा हुन्छ कहाँसम्म सृष्टिको आदि मध्य अन्त्यको ज्ञान बुद्धिमा छ। तिमी बच्चाहरूको बुद्धिमा त मानौ माथिदेखि लिएर मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको आदि मध्य अन्त्यको सारा रहस्य चम्किन्छ। बाबाको पासमा पनि यो ज्ञान छ जुन तिमीलाई सुनाउनुहुन्छ। यो हो एकदमै नयाँ ज्ञान। शास्त्र आदिमा नाम छन्, तर ती नाम लियो भने अल्मलिन्छन्, विवाद गर्न थाल्छन्। यहाँ त बिल्कुल सहज तरिकाले सम्झाउनुहुन्छ। भगवान वाच, मलाई याद गर, म नै पतित पावन हुँ। कहिल्यै पनि श्री कृष्णलाई वा ब्रह्मा विष्णु शङ्कर आदिलाई पतित पावन भन्न मिल्दैन। सूक्ष्म वतनवासीलाई पनि तिमीले पतित पावन भन्दैनौ भने स्थूल वतनका मनुष्यहरू पतित पावन कसरी हुन सक्छन्? यो ज्ञान पनि तिम्रै बुद्धिमा छ। शास्त्रहरूको बारेमा बढी विवाद गर्नु राम्रो होइन। धेरै वाद विवाद हुन थाल्छन्, एक अर्कालाई लट्ठीले पनि हिर्काउन थाल्छन्। तिमीलाई त धेरै सजिलोसँग सम्झाइन्छ। शास्त्रहरूको बारेमा अतिमा जानु छैन। मूल कुरा हो नै आत्म अभिमानी बन्ने। आफूलाई आत्मा सम्झनु छ र बाबालाई याद गर्नु छ। यो श्रीमत हो मुख्य, बाँकी त हो विस्तार। बीज कति सानो छ, बाँकी वृक्षको विस्तार हो। जसरी बीजमा सारा ज्ञान समाहित हुन्छ, त्यसै गरी यो सारा ज्ञान पनि बीजमा समाहित छ। तिम्रो बुद्धिमा बीज र वृक्ष आएको छ। जसरी तिमीले जानेका छौ त्यसै गरी अरू कसैले जानेका छैनन्। वृक्षको अवधि नै लामो लेखिदिएका छन्। बाबा बसेर बीज र वृक्ष वा ड्रामा चक्रको रहस्य सम्झाउनुहुन्छ। तिमी हौ सुदर्शन चक्रधारी। कोही नयाँ आयो र बाबाले सुदर्शन चक्रधारी बच्चा भनेर उसको महिमा गर्नुभयो भने यो कुरा कसैले बुझ्न सक्दैन। उसले त आफूलाई बच्चा नै सम्झँदैन। यी बाबा पनि गुप्त छन् भने ज्ञान पनि गुप्त छ, वर्षा पनि गुप्त छ। नयाँ कसैले सुनेमा अल्मलिन्छन्। त्यसैले 7 दिनको भट्टीमा बसाइन्छ। यो जुन 7 दिनसम्म भागवत वा रामायण आदि चलाउँछन्, वास्तवमा यो यस समयमा 7 दिनको लागि भट्टीमा राखिन्छ।
जसले गर्दा बुद्धिमा भएको मैला निस्किन सक्छ र बाबासँग बुद्धियोग लाग्छ। यहाँ त सबै रोगी छन्, सतयुगमा यी रोग हुँदैनन्। यो आधा कल्पको रोग हो। 5 विकारको रोग धेरै ठुलो छ। त्यहाँ त देही अभिमानी रहन्छन्। थाहा हुन्छ म आत्माले एक शरीर छोडेर अर्को लिन्छु। पहिला नै साक्षात्कार हुन्छ, कहिल्यै अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय पाउँछौ। कालको पनि काल महाकाल भन्छन्। महाकालको पनि मन्दिर हुन्छ। सिखहरूको फेरि अकाल तख्त छ। वास्तवमा अकाल तख्त यो भ्रिकुटी हो, जहाँ आत्मा विराजमान हुन्छ। सबै आत्माहरू यस अकाल तख्तमा बसेका छन्। बाबा बसेर यो कुरा सम्झाउनुहुन्छ। बाबाको त आफ्नो तख्त छैन। उहाँले आएर यिनको यो तख्त लिनुहुन्छ। यस तख्तमा बसेर तिमी बच्चाहरूलाई ताउसी तख्त नसिन बनाउनुहुन्छ। तिमीलाई थाहा छ त्यो ताउसी तख्त कस्तो हुन्छ, जसमा लक्ष्मी नारायण विराजमान हुन्छन्। ताउसी तख्तको गायन छ नि। विचार गर्नु छ, उहाँलाई भोलानाथ भगवान किन भनिन्छ? भोलानाथ भगवान भन्नाले बुद्धि माथितिर जान्छ। साधु सन्त आदिले उहाँलाई याद गर भनी औँलाले इसारा पनि यसरी दिन्छन् नि। यथार्थ रीतिले त कसैले पनि चिनेका छैनन्। अहिले पतित पावन बाबा सम्मुख आएर भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। ग्यारेन्टी छ, गीतामा पनि लेखिएको छ। तर तिमीले गीताको एउटा उपमा दियौ भने उनीहरूले 10वटा दिन्छन्। त्यसैले त्यसको आवश्यकता छैन। जसले शास्त्र आदि पढेका छन् उनीहरूले सम्झन्छन् हामी लड्न सक्छौँ। तिमी बच्चाहरू जसले यी शास्त्र आदिलाई जान्दै जान्दैनौ, तिमीले तिनको कहिल्यै नाम पनि लिनु हुँदैन। केवल भन, भगवानले भन्नुहुन्छ म आफ्नो पितालाई याद गर। उहाँलाई नै पतित पावन भनिन्छ। गाउँछन् पनि पतित पावन सीताराम। सन्यासीहरूले पनि जहाँ तैँ यो धुन लगाइरहन्छन्। यस्ता मत मतान्तरहरू त धेरै छन् नि। यो गीत कति सुन्दर छ। ड्रामा प्लान अनुसार कल्प कल्प यस्ता गीत बन्छन्, मानौ तिमी बच्चाहरूको लागि नै बनाइएका हुन्। यस्ता यस्ता राम्रा राम्रा गीत छन्, जस्तै नयनको राह दिखाओ प्रभु। प्रभु कुनै श्रीकृष्णलाई कहाँ भनिएको हो र? प्रभु वा ईश्वर निराकारलाई भनिन्छ। यहाँ तिमीले भन्छौ बाबा परमपिता परमात्मा हुनुहुन्छ। हुन त उहाँ पनि आत्मा नै हुनुहुन्छ नि। भक्ति मार्गमा धेरै अतिमा गएका छन्। यहाँ त बिल्कुल सरल कुरा छ, अल्फ र बे, अल्फ अल्लाह, बे बादशाही। यति सरल कुरा छ। बाबालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। वास्तवमा यी लक्ष्मी नारायण स्वर्गका मालिक सम्पूर्ण निर्विकारी थिए। त्यसैले बाबालाई याद गर्नाले नै तिमी यस्तो सम्पूर्ण बन्छौ। जति जसले याद गर्छ र सेवा गर्छ त्यति नै उसले उच्च पद पाउँछ। यो कुरा पनि बुद्धिमा आउँछ। स्कुलका विद्यार्थीले मैले थोरै पढेको भन्ने किन बुझ्दैनन् र? जसले पुरा अटेन्सन दिँदैनन् तिनीहरू पछाडि बसिरहन्छन्, त्यसैले अवश्य फेल हुन्छन्। आफूले आफूलाई रिफ्रेस बनाउनको लागि ज्ञानका जुन राम्रा राम्रा गीत बनेका छन् तिनलाई सुनाउनुपर्छ। यस्ता यस्ता गीतहरू आफ्नो घरमा राख्नुपर्छ, अरूलाई पनि यसबाट सम्झाउन सक्छौ। फेरि कसरी मायाको छाया पर्छ। कल्पको अवधि 5000 वर्ष हो। शास्त्रहरूमा त यी कुरा छैनन्। ब्रह्माको दिन र ब्रह्माको रात आधा आधा हुन्छ। यो गीत पनि कसैले त बनाउन लगाएको हुनुपर्छ। बाबा बुद्धिमानहरूका पनि बुद्धि हुनुहुन्छ। त्यसैले कसैको बुद्धिमा आयो जुन बसेर बनायो। यी गीत आदिमा पनि तिम्रो पासमा कति ध्यानमा जान्थे। एक दिन आउनेछ, यी गीत गाउनेहरू पनि तिम्रो पासमा आउनेछन्। बाबाको महिमामा यस्ता गीत गाउनेछन् जसले घायल पार्नेछ। यस्ता यस्ता आउनेछन्, लयमा पनि भर पर्छ। गायन विद्याको पनि धेरै नाम छ। अहिले त यस्तो कोही छैन। केवल एउटा गीत बनाइएको थियो, कितना मिठा कितना प्यारा। बाबा धेरै मिठा धेरै प्यारा हुनुहुन्छ। त्यसैले त सबैले उहाँलाई याद गर्छन्। यस्तो होइन देवताहरूले उहाँलाई याद गर्छन्। चित्रहरूमा रामको अगाडि पनि शिवलाई देखाएका छन्। रामले पूजा गरिरहेका छन्, यो गलत हो। देवताहरूले कसैलाई कहाँ याद गर्छन् र याद त मनुष्यले गर्छन्। तिमी पनि अहिले मनुष्य हौ, फेरि देवता बन्छौ। मनुष्य र देवतामा रात दिनको फरक छ। तिनै देवताहरू फेरि मनुष्य बन्छन्। कसरी चक्र घुमिरहन्छ कसैलाई पनि थाहा छैन। तिमीलाई अहिले थाहा भएको छ, हामी वास्तवमा देवता बन्छौँ। अहिले हामी ब्राह्मण हौँ। नयाँ दुनियाँमा देवता कहलाउनेछौँ। अहिले तिमीलाई आश्चर्य लाग्छ, यी ब्रह्मा स्वयं नै जो यस जन्ममा पहिला पुजारी थिए, श्री नारायणको महिमा गाउँथे, नारायणसँग धेरै प्रेम थियो। अहिले अचम्म मान्छन्, फेरि म उही नारायण बनिरहेको छु। त्यसैले कति खुसीको पारा चढ्नुपर्छ। तिमी हौ अज्ञात योद्धा, अहिंसक। साँच्ची नै तिमी डबल अहिंसक हौ। न काम कटारी न त्यो लडाईँ। काम अलग हो, क्रोध अलग चिज हो। तिमी हौ डबल अहिंसक। अहिंसक सेना, सेना शब्दबाट उनीहरूले फेरि सेना नै देखाएका छन्। महाभारत लडाईँमा पुरुषको नाम देखाएका छन्, नारी छैनन्। वास्तवमा तिमी हौ शिव शक्तिहरू। धेरै सङ्ख्या तिम्रो भएको कारणले शिवशक्ति सेना भनिन्छ। यी कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले नवयुगलाई याद गर्छौ। दुनियाँमा कसैलाई पनि नवयुगको बारेमा थाहा छैन। उनीहरूले त सम्झन्छन् नवयुग 40,000 वर्षपछि आउनेछ। सतयुग नवयुग हो, यो त धेरै स्पष्ट छ। त्यसैले बाबाले राय दिनुहुन्छ, यस्ता यस्ता राम्रा गीतहरू सुनेर पनि रिफ्रेस हुन्छौ र अरूलाई पनि सम्झाउन सक्छौ। यी सबै युक्तिहरू हुन्। यिनको अर्थ पनि केवल तिमीले नै बुझ्न सक्छौ। आफूलाई रिफ्रेस बनाउनको लागि धेरै राम्रा राम्रा गीतहरू छन्। यी गीतहरूले धेरै मद्दत गर्छन्। अर्थ लगायो भने मुख पनि खुल्छ र खुसी पनि हुन्छ। बाँकी जसले धेरै धारणा गर्न सक्दैनन् उनीहरूको लागि बाबा भन्नुहुन्छ, घरमा बसेर बाबालाई याद गरिराख। गृहस्थ व्यवहारमा रहँदा केवल यो मन्त्र याद राख, बाबालाई याद गर र पवित्र बन। पहिला पुरुषहरूले पत्नीलाई भन्दथे, भगवानलाई त घरमा पनि याद गर्न सक्छौ, फेरि मन्दिर आदिमा भड्किने के आवश्यकता छ? मैले तिमीलाई मूर्ति दिन्छु, यहाँ बसेर याद गर, धक्का खान किन जान्छौ? यसरी धेरै मानिसहरूले स्त्रीहरूलाई जान दिँदैनथे। कुरा त एउटै हो, पूजा गर्नु र याद गर्नु। एकपल्ट देखेपछि त त्यसै पनि याद गर्न सक्छौ। श्रीकृष्णको चित्र त सामान्य छ, मयूर मुकुटधारी। तिमी बच्चाहरूले साक्षात्कार गरेका छौ, कसरी त्यहाँ जन्म हुन्छ त्यो पनि साक्षात्कार गरेका छौ। तर के तिमीले त्यसको फोटो निकाल्न सक्छौ? हुबहु कसैले पनि निकाल्न सक्दैन। दिव्य दृष्टिले केवल देख्न मात्र सक्छौ, बनाउन सक्दैनौ। हो, देखेर वर्णन गर्न सक्छौ, बाँकी त्यो पेन्ट आदि गर्न सक्दैनौ। जतिसुकै होसियार पेन्टर भए पनि, साक्षात्कार भए पनि एक्युरेट चित्र निकाल्न सक्दैन। त्यसैले बाबाले सम्झाउनु भएको छ, कसैसँग बढी विवाद गर्नु छैन। भन तपाईलाई केवल पावन बन्नुसँग काम छ। शान्ति चाहनुहुन्छ भने बाबालाई याद गर्नुहोस् र पवित्र बन्नुहोस्। पवित्र आत्मा यहाँ रहन सक्दैन, ऊ फर्केर गइहाल्छ। आत्माहरूलाई पावन बनाउने शक्ति एक बाबामा मात्रै छ, अरू कसैले पावन बनाउन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, यो सारा स्टेज हो, यसमा नाटक हुन्छ। यस समयमा सारा स्टेजमा रावणको राज्य छ, सारा समुद्रमा सृष्टि खडा छ। यो बेहदको टापु हो, तिनीहरू हुन् हदका। यो हो बेहदको कुरा, जसमा आधा कल्प दैवी राज्य, आधा कल्प आसुरी राज्य हुन्छ। हुन त खण्डहरू अलग अलग छन्, तर यो सारा हो बेहदको कुरा। तिमीलाई थाहा छ, हामी गङ्गा जमुना नदीको मिठो पानीको किनारमा नै हुनेछौँ। समुद्र आदिमा जाने आवश्यकता हुँदैन। यो जुन द्वारिका भन्छन् त्यो कुनै समुद्रको बीचमा हुँदैन। द्वारिका कुनै अर्कै चिज होइन। तिमी बच्चाहरूले सबै साक्षात्कार गरेका छौ। सुरुमा यी सन्देशी र गुलजारले धेरै साक्षात्कार गर्थे। यिनीहरूले सन्देशीको धेरै पाठ खेलेका छन्, किनकि भट्टीमा बच्चाहरूलाई बहलाउनु थियो। त्यसैले साक्षात्कारबाट धेरै नै बहलाइन्थ्यो। बाबा भन्नुहुन्छ, फेरि पछि गएर धेरै बहलाइन्छ, त्यो पाठ फेरि छुट्टै हुन्छ। गीत पनि छ नि, हमने जो देखा सो तुमने नहीं देखा। तिमीले छिटो छिटो साक्षात्कार गरिरहनेछौ। जसरी परीक्षाको दिन नजिक आउँदा थाहा हुन्छ म कति नम्बरले पास हुन्छु। तिम्रो पनि यो पढाइ हो। अहिले मानौ तिमी ज्ञान स्वरूप भएर बसेका छौ। सबै सम्पूर्ण त हुँदैनन्, स्कुलमा सधैँ नम्बरवार हुन्छन्। यो पनि ज्ञान हो। मूल वतन, सूक्ष्म वतन, तिमीलाई तिनै लोकको ज्ञान छ। यस सृष्टिको चक्रलाई तिमीले जानेका छौ। यो घुमिरहन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई जुन यस्तो ज्ञान दिएको छ यो अरू कसैले सम्झाउन सक्दैन। तिमी माथि छ बेहदको दशा, कसैमाथि बृहस्पतिको दशा, कसैमाथि त राहुको दशा छ। त्यसैले गएर चण्डाल भन्छन्। यो हो बेहदको दशा, त्यो हो हदको दशा। बेहदका बाबाले बेहदको कुरा सुनाउनुहुन्छ, बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। तिमीले अनेक पटक बादशाही लिएका छौ र गुमाएका छौ। यो त बिल्कुलै पक्का कुरा हो। Nothing new. तब तिमी सदा हर्षित रहन सक्छौ, नत्र मायाले अत्याउँछ। तिमीहरू सबै प्रियतमा हौ, एक प्रियतमका। सबै प्रियतमाहरूले उहाँ एक प्रियतमलाई नै याद गर्छन्। उहाँ आएर सबैलाई सुख दिनुहुन्छ। आधा कल्प उहाँलाई याद गरेका छौँ, अब उहाँ मिल्नु भएको छ। त्यसैले कति खुसी हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ पहिलो पोइन्टमा सदैव हर्षित रहनको लागि नथिङ न्यूको पाठ पक्का गर्नु छ। बेहदका बाबाले हामीलाई बेहदको बादशाही दिइरहनु भएको छ, यस खुसीमा रहनु छ। दूसरा पोइन्टमा छ ज्ञानका राम्रा राम्रा गीत सुनेर स्वयंलाई रिफ्रेस बनाउनु छ, तिनीहरूको अर्थ निकालेर अरूलाई सुनाउनु छ। आज बाबाले वरदान दिनुहुन्छ, मायाको सम्बन्धहरूलाई डिभोर्स दिएर बाबाको सम्बन्धसँग सौदा गर्ने मायाजीत मोहजीत भव। मायाको सम्बन्धहरूलाई डिभोर्स दिएर बाबाको सम्बन्धसँग सौदा गर्ने मायाजीत मोहजीत भव। स्पष्टीकरणमा छ, अब स्मृतिबाट पुरानो सौदा क्यान्सल गरेर सिङ्गल बन। आपसमा एक अर्काको सहयोगी भएर बस, तर कम्पेनियन होइन। कम्पेनियन एकलाई बनाऊ, तब मायाको सम्बन्धबाट डिभोर्स हुनेछ। मायाजीत मोहजीत विजयी रहनेछौ। यदि अलिकति पनि कसैमा मोह भयो भने तीव्र पुरुषार्थीको सट्टा पुरुषार्थी बन्नेछौ। त्यसैले जेसुकै होस्, जस्तोसुकै होस्, खुसीमा नाच्दै गर। मिरुवा मत मलुका शिकार, यसलाई नष्टमोहा भनिन्छ। यस्तो नष्टमोहा रहनेवाला नै विजयमालाको दाना बन्छन्। स्लोगनमा छ, सत्यताको विशेषताबाट डायमन्डको चमकलाई बढाऊ। ओम शान्ति।